अब हजुरको लागि मैले टर्नेल अन्तर्गत तरकारी लगाउने मैले तरकारी सम्बन्धीको मेरा मित्रहरू भिडियो मैले धेरै देखाएँ। प्रत्यक्ष किसानहरूसित इन्टरभ्यू लिएर उहाँले कसरी गर्नुभएछ, यसमा फाइदा छ कि छैन, प्रोफिट छ कि छैन, कसरी गर्ने, दबाई कसरी हान्ने भनेर प्रत्यक्ष दक्ष किसानसित मैले कुरा गराइरहेको छु। मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो अरे भने मेरो युट्युब च्यानलमा गएर भिडियो हेरिसकेपछि हजुरलाई केही फाइदा हुनेछ, केही ऊर्जा दिनेछ र यो भिडियो हेरिसकेपछि हजुरहरू खाली बस्नुहुने छैन, केही गर्नुहुनेछ भनेर प्रत्यक्ष दक्ष किसानसित गरेको मैले कुराकानी गराएर प्रत्येक भिडियो मैले त्यो लिएर आएको छु। त्यो भएर चाहिँ नि मेरो भिडियो हेरिसकेपछि हजुरले चाहिँ नि केही गर्नुहोला भनेर चाहिँ यसमा चाहिँ नि मैले धेरै चाहिँ दक्ष किसानहरूसित कुरा गरिरहेको छु। र अब धेरै मैले कुरा गर्दैन। यहाँ हुनुहुन्छ एउटा समाजसेवी, अब किसानी अन्तर्गत दक्ष किसान, उहाँ दक्ष हुनुभएछ। त्यो भएर अब उहाँले यो तरकारी खेती अन्तर्गत गरेको किसानहरूलाई पनि यो भिडियोले फाइदा हुन्छ। सबै कुरो मैले बुझेछु भन्ने कुरो हुँदैन, कतिपय कुराहरू यहाँबाट पनि नयाँ कुराहरू थाहा पाउन सक्नुहुन्छ। त्यो भएर अब उहाँले चाहिँ नि आफूले गरेको यहाँको अहिले 7वटा टर्नेल छ, 7वटा टर्नेल अन्तर्गत कुन कुन तरकारी लगाउनु भएको छ, टर्नेल ठुलो छ यहाँ। त्यो भएर चाहिँ नि अब यो भिडियो मन परे पर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला हजुरलाई कस्तो भिडियो चाहियो र यो भिडियो कस्तो लाग्छ भनेर। र ल अब मैले धेरै कुरा गर्दैन, अब किसानसित नै कुरा गर्छु। हजुरले शुभ नाम भनिदिनु
नमस्कार, म हेमलाल आचार्य, गीतगङ्गा 10 हर्रे बर्रे अर्घाखाँचीमा चाहिँ अहिले यो कृषि फर्मको हिसाबले हामीले मल्टी सिस्टमका कृषि फर्महरू गरिरहेका छौँ। कागती खेती, बाख्रा पालन, लोकल कुखुरा पालन, तरकारी खेती र हामीसित यो छ अहिले बढी। र यसमा तरकारी खेतीमा पनि तपाईँको थुप्रै बेमौसमी तरकारीहरू, खास गरेर हामीले मौसमी रूपमा त सबै ठाउँमा उत्पादन हुन्छ नै, किसानले आफै पनि गर्नुहुन्छ र बेमौसमी तरकारी खेतीको लागि हामीले जमर्को गरिरहेछौँ विगत 2 वर्षदेखि।
हुन्छ हो।
र अहिले यो टनेलमा, हाइटेक टनेलहरू, टनेलमा चाहिँ तरकारी खेती, अब यो अत्याधुनिक टनेल हो र यसमा चाहिँ
ल मैले अब टर्नेल पनि देखाइदिन्छु, उहाँले कुरा गर्नुहुन्छ।
किरा फट्याङ्ग्राहरू पनि नछिर्ने औषधिहरू गर्न सकिने, अर्ग्यानिक औषधिहरू चाहिँ उत्पादन गर्न सकिने।
ल ल
अहिले हामी एउटा टनेलमा यो घिउसेमीको टनेलमा छौँ। यो लगभग फलेर अन्तिम अन्तिम भइसकेको छ। हिजो अस्ति 2-3 दिन अगाडि यो निखारेर लगभग टिपिसकेको छ। अझै केही हरियो तरकारीहरू, केही तरकारीहरू यसमा चाहिँ छ। यो टनेलहरू हाम्रो लगभग अब उचाइको हिसाबले चाहिँ साइडमा 8 फुट र माथि धुरी चाहिँ 10 फुटको उचाइ छ, 12 फुटको उचाइ छ धुरी।
ल यो
र हाम्रो यो लम्बाइ चौडाइको हिसाबले 50 फिट चाहिँ लम्बाइ र चाहिँ तपाईँको 20 फुट चौडाइका टनेलहरू, यो बिचमा टनेलहरू छ। यसमा यसरी चाहिँ झिक्राहरू, यो डोरीको मद्दतले चाहिँ झिक्राहरू लाग्छ यसमा।
अब यसमा पहिला भन्नाले अब फल पनि छ यसमा त, भन्ना धेरै टिपिसक्नु भयो नि त, यसमा धेरै सेल गरिसकेको हो।
धेरै टिपिसकेको छ। अब यो सेल गरिसकेको अन्तिम अन्तिम अवस्थाको हो। यो चाहिँ घिउसेमी हो। यसमा अफ सिजनको ठन्डी जाडो सिजनमा उत्पादन भएको थियो।
भन्नाले यो टर्नेल अन्तर्गत तरकारी खेती गर्दाखेरिका फाइदाहरू र यसको राम्रो के हो त्यो पनि यसो हजुरले भनिदिनुहोस्।
यसमा धेरै फाइदा छ। टनेलभित्र तपाईँको त के भने अफ सिजनको सबै तरकारीहरू टनेलभित्र मात्रै गर्न सकिन्छ, बाहिर अफ सिजनको तरकारीहरू गर्न सकिन्न।
सकिन्न,
बर्खामा जस्तै बर्खाको अत्यधिक बर्खाको पानीहरूले तरकारीहरूलाई कुटिदिन्छ र त्यसपछि चाहिँ र पानीले कुटिसकेपछि पानी अत्यधिक बढी भएको हुनाले तरकारी चाहिँ हुँदैन।
हुँदैन,
र बाहिर टनेल बाहिर किरा फट्याङ्ग्राहरू लाग्ने थुप्रै चाहिँ रोगहरूले चाहिँ दुःख दिने हुन्छ, टनलभित्र त्यो हुँदैन। र तपाईँको अब अफ सिजनको सबै तरकारीहरू टनलभित्र मात्रै सम्भव छ। टनलभित्र यो जुन प्लास्टिक छ, यो प्लास्टिक भनेको तपाईँको के हुन्छ भने यसले चाहिँ सबै धेरै चिजहरू घाम मेन्टेन गर्छ र चिसो पनि मेन्टेन गर्छ। अत्यधिक चिसो हुन दिँदैन यसभित्र र शीत पर्न दिँदैन, शीत पर्न दिँदैन भित्र। त्यस कारणले चाहिँ यहाँ चाहिँ तरकारीको चाहिँ उपयुक्त वातावरण चाहिँ बन्ने गर्छ। यसमा चाहिँ माथि प्लास्टिक छ, वरिपरि चाहिँ इन्सेक्ट नेट भन्ने जाली छ, जुनबाट सानो सानो कीटाणुहरू पनि भित्र छिर्न सक्दैन, भित्र आउन सक्दैन।
बन्ने सकेन,
र चाहिँ तरकारी खेती यदि अफ सिजनको तरकारी खेती गर्ने हो भने त्यो टनलभित्र मात्रै सम्भव छ। त्यो भनेको फेरि पहाडी एरियामा मात्रै सम्भव हो, फेरि तराईमा चाहिँ अफ सिजनको तरकारी हुन सक्दैन।
सक्दैन,
तर तराईमा यदि गर्ने हो भने त ग्रिन हाउस बनाउनु पर्छ, त्यो अत्यधिक महँगो छ, अत्यधिक महँगो।
महँगो छ,
त्यो अब हाम्रो नेपालको कन्टेक्स्टमा सम्भव छैन। विदेशहरूमा साउदी अरबदेखि लिएर दुबई कतारहरूमा अहिले चाहिँ ग्रिन हाउसभित्र टेम्परेचर मेन्टेन गरेर चाहिँ तरकारी खेती अहिले भइरहेछ पछिल्लोचोटि, तर त्यो धेरै महँगो छ, धेरै महँगो, उत्पादन पनि धेरै महँगो पर्छ।
हो,
हामीले यहाँ एउटा यही स्याबी उत्पादन गऱ्यौँ र यसलाई चाहिँ तपाईँको यो सेरोफेरो 100 रुपियाँ किलो होलसेलमा चाहिँ हाम्रो सेरोफेरोमा 100 रुपियाँ किलो जान्छ। गऱ्यौँ भने त्यो चाहिँ यदि ग्रिन हाउसभित्र त्यही उत्पादन गर्ने भने यो चाहिँ ल 400-500 रुपियाँ किलो पर्न जान्छ। त्यो अत्यधिक महँगो हुन्छ, त्यस कारणले त्यो व्यावहारिक छैन।
पर्न जान्छ हो।
र
भनेपछि यो तरकारी हजुरले
अफ सिजनको तरकारी खेती भनेको पहाडमा सम्भव छ।
छ
तराई भनेको धेरै खाद्यान्नको हिसाबले र सिजनल तरकारी, फेरि आलु प्याजदेखि लगायतका तरकारीहरू तराईमा पनि सम्भव छ।
लसुनदेखि सिजनल तरकारीहरू। तर अफ सिजनको तरकारीहरू टनेल चाहिँ तराईमा सम्भव किन छैन भने अत्यधिक चाहिँ गर्मी हुने भएको हुनाले तराईमा टनलभित्र फेरि धेरै तातो भएर चाहिँ तरकारीहरू चाहिँ मर्छ, फेरि मर्ने गर्छ, तरकारीहरू उत्पादन हुन सक्दैन।
तातो अरे मर्छ
त्यस कारणले तलभित्र फेरि लाइनले अब ग्रिन हाउसहरू बनाउनु पर्छ। त्यो ग्रिन हाउसहरू धेरै महँगो छ, किनभने लाइनको खर्च त्यति हुने भयो, त्यसलाई टेम्परेचर मेन्टेन गर्न पर्यो र पहाडमा चाहिँ अटोमेटिक चाहिँ टेम्परेचर आफै मेन्टेन हुने भयो यहाँ।
पर्यो
ल अरू टनलहरूमा हामी जान सक्छौँ।
हो। ल अब उहाँले
र यो टनलभित्र सबै धेरै छिटो
अब टर्नेल अन्तर्गत मैले यहाँको टर्नेल अरू पनि देखाइदिन चाहेँ। अब यहाँको अरू टर्नेल पनि छन्, त्यो भएर चाहिँ नि टर्नेल अब 7वटा टर्नेल अन्तर्गतको यहाँको टर्नेल मैले देखाइदिएँ। ल देखाइदिनुहोस् हजुरले। अब यो एउटा यो भइहाल्यो, त्यसपछि टर्नेल यतापट्टिमा
यसमा चाहिँ यो अफ सिजनको चाहिँ बन्दा, अफ सिजनको बन्दा छ यसमा। ए बन्दा अफ सिजन छ, यसमा काँक्रो थियो, काँक्रो अहिले निकालिसकियो।
यो बन्दा काँक्रो निकालिसक्नु भयो। यो पनि ल हेर्नुहोस्, यो पनि टर्नेल ठुलै छ र यो पनि अब यसले पनि राम्रै भाउ पाउँछ होइन त,
यो चाहिँ चैत वैशाखमा हुन्छ। यो न्यूनतम 50-60 रुपियाँ किलो चाहिँ कम्तीमा चाहिँ।
जान्छ। भनेपछि यो एउटा भयो र यो
यो अर्को चाहिँ यो पनि बन्दा छ यहाँ।
अब यो बन्द भइहाल्यो।
यो अफ सिजनका सबै तरकारीहरू हो।
अब यसमा पनि बन्दा र टमाटर यो पनि देखाइदिनुहोस्।
बन्दा र त्यसपछि यो टमाटर लास्ट चाहिँ अलिकति केही बचाएको हो। अहिले टमाटरको सिजन छ, अहिले टमाटर त्यति उ गर्दैन, पारिवारिक रूपमा चाहिँ आवश्यक अनुसार हुन्छ भनेर
भनेपछि अब
तरकारीको बेर्नाहरू छ। र यो टनलमा भर्खर चाहिँ टमाटर थियो, हिजो अस्ति मात्रै यो टमाटर हटाइयो। र अब यसमा चाहिँ काँक्रो चाहिँ अब लाग्दैछ यसमा।
यसमा काँक्रो लगाइयो,
काँक्रोको लागि अब तयारी गर्दैछौँ, यसमा सरसफाइ भइसकेको छ यो काँक्रो।
यो यसमा काँक्रो लगाउने। ल ल भनिदिनुहोस्। अब यहाँ गएर अब टर्नेल अन्तर्गत तरकारी खेती गर्ने अब धेरैलाई चाहिँ नि कतै टर्नेल बनाएर पनि त तरकारी खेती गर्छु भने इच्छुक पनि त भए।
एकदमै एकदम एकदम त्यो गर्नुभयो भने तपाईँ चाहिँ प्लसमा जानुहुन्छ, आफै खट्नुभयो र टनलभित्र गर्न सक्नुभयो भने।
ल यसको
र टनलको प्राविधिक रूपमा जानकारी चाहिँ हुनुपर्छ, टनलको बारेमा कत्रो बनाउने, के साइज बनाउने, तपाईँको जग्गाको हिसाबले पनि हुने भयो र उपलब्ध हुने प्लास्टिकहरूको हिसाबले पनि त्यो जानकारी हुनुपर्छ। र टनलहरूमा चाहिँ कतिको करालो बनाउने, कतिको फेरि बर्खामा चाहिँ तपाईँहरूले प्राविधिक रूपमा जानकारी भएन भने टनलहरूमा पानी जमेर फेरि समस्या हुने पनि हुनसक्छ, त्यो कुराहरू ख्याल गर्नुपर्छ। र टनलभित्र अत्यधिक सुरक्षित र व्यावसायिक रूपमा यदि तपाईँले तरकारी खेती गर्ने हो भने त्यो टनलभित्र मात्रै सम्भव छ, बाहिर चाहिँ अफ सिजन तरकारी सम्भव छैन।
छैन,
किनभने सिजनल तरकारीमा भाउ पाउँदैन, यदि भाउको लागि अफ सिजन तरकारी गर्ने हो भने त्यो टनलभित्र मात्रै सम्भव हो।
सम्भव छ।
र सबै चिजलाई टनल आवश्यक छैन, जस्तै तपाईँलाई अत्यावश्यक हुने एउटा टमाटरलाई टनल चाहिँ अति आवश्यक छ।
भनेपछि हजुरले कसै अब सिजनको बेलामा तरकारी भयो भने दिन मिल्यो, मोबाइल नम्बर पनि दिनुहोस् न।
मेरो मोबाइल नम्बर 9857052400, Emlal Acharya, M multi agro, Siddhaganga 10, Arghakhanchi. र तपाईँहरूले टनल खेतीको बारेमा, तरकारी खेतीको बारेमा तपाईँहरूले जानकारी लिन सक्नुभयो भने निःशुल्क मैले जतिखेर पनि तपाईँहरूलाई परामर्श र फिल्डमै आएर पनि तपाईँहरूलाई अहिले तपाईँहरूले लार्ज स्केलमा गर्न खोज्नु भने तपाईँहरूलाई प्राविधिक ज्ञान दिनको लागि म चाहिँ जतिखेर पनि तयार छु।
टर्नेलबाट चाहिँ नि तरकारी खेतीबाट सक्सेस छ,
टनलबाट तरकारी खेतीबाट सक्सेस छ। छोटो समयमा चाहिँ उत्पादन गर्न सक्ने चिज पनि हो यो। छोटो समयमा चाहिँ एक वर्षभित्रमा, लगभग तपाईँको 6 महिनाभित्रमा आम्दानी दिन थालिहाल्छ र आफ्नो खर्च चाहिँ एक वर्षमा टनलमा राम्रै गर्नु हो भने तपाईँको टनलको सबै खर्च चाहिँ उठाउँछ।
थालिहाल्छ। अनि यो राज्यबाट चाहिँ नि हाम्रो चाहिँ नि किसानहरूलाई चाहिँ नि नगरपालिकाबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि अनुगमन आएर हेर्दै र रोग लाग्छ कि लाग्छैन भनेर यो यहाँ आएर फिल्डमा आएर ठुला किसानहरूको हेर्दै त राम्रो हुन्थ्यो नि त्यो गुनासो।
त्यो राम्रो, अत्यन्तै राम्रो, तर त्यो सम्भव बहुत कम छ। किसानहरूले आफै जान्नुपर्ने हुन्छ, आफै जान्दैन किसानहरूले, गर्दा गर्दै अनुभवले धेरै सिकिन्छ। उनीहरू बहुत टाइम कममा आउने हुन् र किताबी ज्ञानले मात्रै, उनीहरूले पढेको मात्रै ज्ञान छ उनीहरूसँग पनि, व्यवहारिक ज्ञान छैन। अफिसमा बसेर सबै कुराको जानकारी हुँदैन। जब तपाईँले फिल्डमा काम गर्दै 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 जानुहुन्छ त्यसपछि तपाईँलाई चाहिँ धेरै कुरा थाहा हुन्छ। टमाटरमा थुप्रै चाहिँ रोगहरू चाहिँ खतरा खतरा रोगहरू चाहिँ टमाटरमा लाग्छ। सुरु सुरुमा हामीलाई चाहिँ टमाटरको रोगको बारेमा जानकारी थिएन, पछि चाहिँ हामीलाई चाहिँ टमाटरको रोगको बारेमा जानकारी भयो, औषधि उपचारको बारेमा पनि सबै कुरा थाहा भयो। अहिले चाहिँ टुटा भन्ने सबैभन्दा खतरा रोग टमाटरमा, भेडा बाख्रामा लाग्ने चाहिँ एउटा चाहिँ त्यसको चाहिँ हैया हुन्छ होइन, भेडा बाख्रामा लाग्ने पिपिआर रोग हुन्छ, त्यस्तै टमाटरमा लाग्ने टुटा हो।
ए
टुटा तपाईँले टमाटरमा लगायो भने तपाईँको एक हप्ताभित्रमा तपाईँको सबै बाली नाली बिरुवा चाहिँ सबै तपाईँको नष्ट हुन्छ।
नष्ट हुन्छ।
त्यो टुटा भन्ने रोग हो, त्यो सबभन्दा टमाटरको लागि खतरा रोग हो। र त्यसको चाहिँ टाइममा चाहिँ त्यसको उपचार हुन्छ फेरि औषधि, त्यो टाइममा चाहिँ औषधि उपचार गर्न सक्नु हो भने त्यो फेरि त्यस्तो समस्या हुँदैन। र बाहिरभन्दा तपाईँको टनलभित्र बहुत कम रोग लाग्छ र औषधि पनि बहुत कम प्रयोग गर्नुपर्छ, त्यति धेरै प्रयोग गरिँदैन टनलभित्र।
भनेपछि तरकारी खेतीमा ध्यान दिएर टर्नेल विधिबाट राम्रोसँग गर्ने भने फाइदा छ,
राम्रो छ, ठिक छ। तरकारी खेतीमा धेरै सक्सेस छ।
सक्सेस छ।
अफ सिजन तरकारी त्यो पनि सिजनलमा त तपाईँले आलु प्याज जस्ता तरकारीहरू मात्रै हो र अफ सिजनमा चाहिँ तपाईँले।
अफ सिजन। ल, हजुरलाई धन्यवाद।
धन्यवाद।